गिलास उठाउने, भाँडा माझ्ने, पोचा लाउने, आइरन लाखभन्दा बढी लगानी मैले त्यहाँ आफै कमाएको पैसाले 1.5 लाखभन्दा बढी मैले लगानी गरेँ। मलाई लाग्छ त्यति बेला मैले मणिराम क्षेत्रमा स्कुलमा लगानी नगरेको भए, खासमा नेपाली मूलको इन्डियन हो होइन, उहाँहरू आसाम शिलङमा पढ्नुभएको, त्यही स्कुलमै काम गर्नु पढाउन थालेँ, न्यु लाइट स्कुल पढाउन थालेँ, एपेक्स स्कुल पढाउन थालेँ। र यसै सन्दर्भसँग जोडिएर म फेरि 2063-64 साल आस्तिक नास्तिक त नभनौँ, म त्यो धेरै धर्मप्रति त्यति धेरै इन्ट्रेस्ट राख्ने मान्छे चाहिँ होइन। अरूले मानेका धर्म एउटा बच्चा सामान्य 2 कक्षा 3 कक्षाको बच्चा, एउटा नेपाली बच्चा वर्षमा 4-5 लाख रुपियाँ आइसी लगानी गरेका, तर त्यस्तो धेरै ठुलो सेवा सुविधा पनि नपाएका।
होइन, यहीँ
आजका दिनमा पनि ती स्कुल नेपाली बच्चै गएर पढिरहेका छन्। आज पनि नेपाली बच्चा छन् त्यहाँ प्रशस्त। अहिले पनि तपाईँलाई मैले के भने भन्दा आजका दिनमा पनि नेपाल छन्। क्याटेगोरी किन हुन्छ नि म तपाईँलाई बताउँदैछु। सरकारले पनि एउटा सामान्य एउटा सरकारी विद्यालयमा पढ्ने बच्चालाई, एउटा बच्चालाई वार्षिक रूपमा 40देखि 50 हजार।